हामीले धेरै नै बाटो बिराइसकेका छौँ। योभन्दा ढिलो गऱ्यौँ भनेदेखि हामी घरका न घाटका हुनेवाला छौँ। हामीले यहाँसम्म त सह्यौँ, किनभने कहिल्यै त उज्यालो होला, कहिल्यै त घाम लाग्ला, किनभने आखिरी रातलाई त उज्यालो हुनु नै छ। यो रात पनि त सदाकाल कुनै स्क्यान्डिनेभियन कन्ट्री त होइन यो, जहाँ धेरै जसो रात हुन्छ अथवा धेरै जसो दिन हुन्छ, त्यस्तो देश त होइन हाम्रो। सङ्घीयता हामीलाई थाहा थियो यो महँगो हुन्छ, यसले मुलुकको अविभाज्यतालाई कायम राख्छ र हाम्रो राष्ट्रिय एकता बलियो हुन्छ भने ल भइगयो भन्ने कुरा भयो। हाम्रो जस्तो मुलुकलाई 601 सभासद किन चाहिएको थियो र? भइगयो, हाम्रो दिगो शान्ति बन्छ भने मरोस् यो पनि भनियो। तर आज न पहिचानवादी खुसी, न मधेसवादी खुसी, न कमरेड बामदेव खुसी, रामहरी खतिवडा चाहिँ किन हो खुसी देखिनुहुन्छ है? तर आरजुको प्रमोसन हेर्दा त तपाईँ पनि मन्त्री भइहाल्नु होला जस्तो त छैन। यो दासत्व भन्ने कुरा अचम्मको चिज हुँदो रहेछ क्या। प्रशंसै प्रशंसा, चाहिँ पनि आफ्नै चाहिने, मन्त्री पनि आफ्नै चाहिने, राष्ट्रपति पनि आफ्नै चाहिने। हे भगवान, कहिले हाम्रो कल्याण होला र कसरी कल्याण होला? यसको लागि मै राष्ट्रपति हुनुपर्ने, कार्यकारी संविधान संशोधन त्यसको लागि हुने हो भने अर्कै कुरा हो, होइन भने खेलबाड गर्न पाइँदैन। आफ्नो देश आफैले माया गर्न नपाउने हो भनेदेखि त यो देशको नागरिक हुनुकै केही अर्थ भएन नि त। तर यस्तो चलन हामी कहाँ अहिले पनि अभ्यास। टाटा 18-19 खरब हुने अनि 17 खरबको बजेट चलाउने, लोकतन्त्रको गुड्डी हाँक्ने। त्यसपछि के रहेछ भनेर मैले माओवादीको डकुमेन्टहरू हेरेँ। हेर्दाखेरि त त्यहाँ त माओवादीले पहिलो लाइनमै के भनेको रहेछ भने हामी मार्क्सवादी हिंसाद्वारा नेपालमा परिवर्तनलाई सार्थक र सम्भव बनाउनेछौँ। हाम्रो माओवादी कमरेड यहीँ हुनुहुन्छ, उहाँहरूले त्यो कन्ठै पार्नुभयो होला। हिंसा प्रयोग गर्ने कि नगर्ने भन्ने विषयमा किन लडिरहनु भएको तपाईँहरू? त्यहाँहरू मैले कुरै बुझिनँ। माथि लगेर भनिदिनु होला। अब हामीलाई त कमरेडले भेटसाट दिने कुरा आएन, बामदेव कमरेडले चाहिँ अब चाहिँ भेट्नुहुन्छ कि भन्ने चाहिँ लागेको छ। डाइरेक्ट नम्बर दिनु होला, आज चाहिँ आफै फोन पनि उठाउनु होला। हाम्रो डेमोक्रेसी भनेको 5वटा सूत्रमा हुन्छ, मैले भनेको छु। Accountability, meritocracy, transparency, right man right place, reward and punishment. यहाँ त भ्वाङ्गै पार्टी फुटाएपछि भ्वाक्कै मन्त्री भइन्छ, प्रधानमन्त्री भइन्छ, त्यस्तो नि हुन्छ। तर त्यही कुरा भयो यहाँ। राष्ट्रपति भन्ने बित्तिकै अब पछिल्लो कालमा त ट्रम्पलाई अपवाद मान्ने हो भने हामीले देखेका पनि अधिकांश राष्ट्रपतिहरू वास्तवमा राष्ट्रपति हुन लायक जस्तो नै लाग्छ। खास गरी ओबामालाई हेर्दाखेरि धेरै नै आनन्द पनि आउँछ, किनभने यस्तो पो नेता हुनु पर्दो रहेछ भन्ने चाहिँ हामीलाई पनि लाग्छ। हाम्रो कमरेड बामदेव पनि त्यस्तै भइदिए कस्तो हुन्थ्यो होला भन्ने लोभ पनि कहिलेकाहीँ लाग्छ। किन लजाउने, हामी त लडाकु हौँ, लडेर आएका हौँ। अब कति वर्ष त अमेरिकालाई गाली गरियो, अङ्ग्रेजलाई गाली गरियो, भारतलाई गाली गर्ने धन्दा त अहिले पनि जारी नै छ। यसैमा हामी रमाउँदै गयौँ, तर आफूलाई फर्केर हेरेनौँ। नै भक्तजनलाई ल्याएर महिमा मण्डन गर्ने, ताली बजाउने, किताब विमोचन भयो भनेर जाने यो अभ्यास हो। मेरो त आफ्नो चिनजान पनि नभएको, केही थाहा पनि नभएको, तैपनि उहाँले विश्वास गरेर मलाई मौका दिनुभयो। यतिको भलाद्मीहरू र यतिको वरिष्ठतम व्यक्तिहरूको सम्मुख मैले आफ्नो अनुहार देखाउने मौका पाएँ, यो मेरो लागि धन्य जस्तो लाग्छ। त्यसकारण म यस निम्ति सर्वप्रथम उहाँलाई कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। त्यसपछि यो किताब उहाँले मलाई समयमै दिनुभएको हुनाले यसलाई मैले यथोचित वास्तवमा अध्ययन गरेको पनि हुँ र म छक्क पनि परेको हुँ उहाँले यो किताब किन लेख्नुभएको होला भनेर। अघि एउटा कुरा उहाँले उल्लेख पनि गर्नुभयो, नेपाली भाषामा अमेरिकी इतिहासहरू बहुतै कम लेखिएका छन् भनेर। त्यो कुरा सत्य पनि हो। विश्वविद्यालयको सिलेबसमा यदाकदा अमेरिकन हिस्ट्री टेक्स्ट सिलेबसको रूपमा प्रेसक्राइब गरे जस्तो पनि लाग्छ मलाई, तर त्यति सघन रूपमा यो त्यहाँ पढाइ हुँदैन। त्यो मैले पनि बुझ्न सकेको छैन अहिलेसम्म किन त्यस्तो भयो भनेर। इन्डियन हिस्ट्री बढी पढाइ हुन्छ त्यहाँ, युरोपियन हिस्ट्री पनि पढाइ हुन्छ बढी त्यहाँ, अमेरिकन हिस्ट्री चाहिँ अलिक कम नै पढाइ हुन्छ। सायद त्यस कारणले अमेरिकन हिस्ट्रीको बारेमा कम लेख्ने पढ्ने कुरा भयो कि, त्यो वास्तवमा मलाई नै पनि थाहा छैन यस्तो किन भयो भनेर। त्यसपछि उहाँले यो किताब जो लेख्नुभयो, किनभने अहिले इतिहास चाहिँ एक प्रकार खडेरी परेको विषय भएको छ देशमा। इतिहासका कक्षा कोठाहरू खाली हुन थाले भन्ने 15-20 वर्ष अगाडिदेखि केही पत्रपत्रिकाका हेडिङहरू थिए। मैले 52 सालमा इतिहास विषयमा विद्यावारिधि गरेको थिएँ। पढाउन जाँदाखेरि दुईजना विद्यार्थी मात्रै कक्षामा हुने, दुईजना विद्यार्थी पढाएर त के बस्नु भने जस्तो लाग्यो।
मैले पिएचडी गरिसकेपछि सोसियोलोजीमा एडमिसन गरेँ आफैलाई, त्यहाँ गएर चाहिँ अलिकति केही गर्न सकिन्छ कि भन्ने हिसाबले। समय बित्दै पनि गयो, परिवर्तन हुँदै पनि गए, यही विषयबाट हुन्छ कि भन्ने जस्तो पनि लाग्दै गयो र इतिहासमै मूलत सीमित हुन पनि खोजियो। र अहिले आएर हेर्दाखेरि चाहिँ के देखियो भनेदेखि कुनै पनि मान्छेले, कुनै पनि बौद्धिकले, खास गरी नेताले, नीति निर्माणकर्ताले चाहिँ सबैभन्दा बढी पढ्नुपर्ने विषय इतिहास नै रहेछ। जसले इतिहास ठिकसँग बुझेको हुँदैन, जसले आफ्नो मुलुकको समाज ठिकसँग बुझेको हुँदैन, भाषा ठिकसँग बुझेको हुँदैन, त्यसको विविधता र बहुलतालाई ठिकसँग बुझेको हुँदैन, त्यसले वास्तवमा वाञ्छित नीति प्रतिपादन पनि गर्न सक्दैन, किनभने ऊमा त्यो संवेदनशीलतै हुँदैन। यो ब्युरोक्रेसीमा पनि यही कुरा लागू हुन्छ। राजदूतहरूमा त लाग्छ नै लाग्छ, किनभने उनीहरू जहाँ राजदूत भएर जान्छन् यो कुरा मिनिमम हुन्छ। अब हाम्रो देशमा त्यो अभ्यास छ कि छैन त्यो अर्कै कुरा हो। तर अहिले यहाँ अमेरिकन राजदूतको पनि अस्ति मैले कुरा सुन्दै थिएँ, उहाँ कता हो नेपाली भाषा पढ्दै हुनुहुन्छ अरे, किनभने भाषा मिनिमम कुरा रहेछ। त्यसपछि त्यहाँको पद्धति जान्नु पर्यो। त्यहाँ यो केही वर्ष पहिला एकजना लेडी चाइनिज एम्बेसडर हुनुहुन्थ्यो नेपालमा, उहाँले चाहिँ कथक डान्स गरेको देख्यौँ हामीले। हाम्रो सचिवजी यहाँ हुनुहुन्छ, त्यो नोटिस गर्नुभयो होला। म छक्क परेँ यो कथक डान्स राजदूतले के गरेको होला भनेर। तर त्यसले उहाँको नेपाली समाज र शास्त्रीय सङ्गीतप्रतिको लगावलाई देखाउँथ्यो। हामी बुझ्दैनौँ थियौँ, किनभने हामी कहाँ त त्यो चलन छैन नि त। हामी कहाँ त देदिया बन्दुक होगिया हवलदार हो, त्यहाँ त्यस्तो होइन। अब यो कारणले हो कि उहाँले अघि एउटा भन्नुभयो डाक्टर बाबुराम भट्टराई त्यहाँ गएको सन्दर्भमा जस्तो व्यवहार बाबुरामप्रति गरेका थिए, त्यो व्यवहार कस्तो पृष्ठभूमिमा। म हिजो मात्रै यो सुन्दरी जलको बीपी कोइराला जुन म्युजियम छ त्यो हेर्न गएको थिएँ। मलाई लज्जाबोध जस्तो पनि भयो, इतिहासको विद्यार्थी कतिचोटि बीपी कोइराला पढाइयो, कति कति वर्ष काङ्ग्रेस पढाइयो, तर मैले त्यो आफै नै हेरेको थिइनँ। त्यहाँ गएर मैले त्यो अवलोकन गरिसकेपछि एउटा तस्बिर त्यहाँ राखिएको रहेछ बीपी कोइरालाको, त्यो चाहिँ कम्ब्याट ड्रेसमा रहेछ त्यो। अब हाम्रो यहाँ संसदमा चाहिँ हिंसा भन्ने शब्द प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न भनेर देखिहाल्नुभयो, कस्तो त्यहाँ जद्दोजहद भयो। हाम्रो सचिवजी यहाँ हुनुहुन्छ, सबै ज्ञाता व्यक्तिहरू यहाँ हुनुहुन्छ। दिनको 17 लाख खर्च हुन्छ भन्छन् त्यहाँ, खर्च दिनको 17 लाख हुने, देशमाथिको ऋण 24-25 खरबभन्दा बढी जाने, व्यापार घाटा 18-19 खरब हुने, अनि 17 खरबको बजेट चलाउने, लोकतन्त्रको गुड्डी हाँक्ने। त्यसपछि के रहेछ भनेर मैले माओवादीको डकुमेन्टहरू हेरेँ। हेर्दाखेरि त त्यहाँ त माओवादीले पहिलो लाइनमै के भनेको रहेछ भने हामी मार्क्सवादी हिंसाद्वारा नेपालमा परिवर्तनलाई सार्थक र सम्भव बनाउनेछौँ। हाम्रो माओवादी कमरेड नै हुनुहुन्छ, उहाँहरूले त्यो कन्ठै पार्नुभयो होला। हिंसा प्रयोग गर्ने कि नगर्ने भन्ने विषयमा किन लडिरहनु भएको तपाईँहरू त्यहाँहरू, मैले कुरै बुझिनँ। यो सबले के देखाउँछ भने इतिहास पढ्नु जरुरी छ, अमेरिकाको इतिहास पनि पढ्नु जरुरी छ। त्यसलाई मध्यनजर राखेर नै उहाँले यो किताब लेख्नु भएको होला भन्ने कुरा प्रष्टै छ। अब म यसमा पढ्दाखेरि आफूलाई लागेका कुराहरू अत्यन्त संक्षिप्तमा, यो 1716 पेजको किताब छ र यसका 8वटा च्याप्टरहरू छन्। त्यसपछि यसमा अमेरिकाको जुन जाति जनजातिको स्थिति छ, लामो समयसम्म यो ब्रिटिस उपनिवेशको रूपमा रह्यो। त्यसपछि वार अफ इन्डिपेन्डेन्स यहाँ सुरु भयो जुलाई 4 1776देखि 1783मा। यो वार भइसकेपछि अन्त्यमा अमेरिका स्वतन्त्र भयो। त्यही क्रममा अघि पनि आयो 13वटा स्टेटबाट यो सुरु भएको थियो। तिनै 13वटा स्टेटले कन्भेन्सन गरेर त्यसैलाई संविधान सभा भन्ने चलन पनि छ र पहिलो संविधान सभा त्यहीँबाट प्रादुर्भाव भएको भन्ने पनि छ। त्यसपछि 4 मार्च 1789मा जुन संविधान अहिले अमेरिकामा छ त्यो त्यहाँ लागू भएको घोषणा गरेपछि आजको प्रणाली त्यहाँ लागू भएको छ। धेरै थोरै संसारको सबभन्दा संक्षिप्त संविधान चाहिँ यहाँको भन्ने छ। 7वटा धारा भएको संविधान, साह्रै पातलो संविधान हो भन्ने शब्द उहाँले यहाँ पनि प्रयोग गर्नुभएको छ। 27-28 चोटि भनेको त थोरै नै हो, 240 वर्ष जतिको अन्तरालमा हाम्रो यही अवधिमा उहाँको यसमा मुख्य चाहिँ के देखिन्छ भनेदेखि तुलनात्मक अध्ययन गरौँ न, हाम्रो के हो उनीहरूको के हो। 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितिसकेपछि आजको नेपालको प्रारूप बनेको हो। 1768मा यो देशको प्रारूप बन्यो।
1764मा युएसको हिस्ट्री बन्ने प्रक्रिया सुरु भयो। तर आज हामीहरू भुटानसँग चाहिँ आर्थिक सहयोग माग्ने ठाउँमा पुगेका छौँ। आफैलाई लाज लाग्नुपर्ने हो हामीलाई, तर अहिले पनि हामीलाई गौरव नै लाग्छ। गौरवमा बढी हामी अल्मलिन्छौँ, किनभने किन लजाउने, हामी त लडाकु हौँ, लडेर आएका हौँ। अब कति वर्ष त अमेरिकालाई गाली गरियो, अङ्ग्रेजलाई गाली गरियो, भारतलाई गाली गर्ने धन्दा त अहिले पनि जारी नै छ। यसैमा हामी रमाउँदै गयौँ, तर आफूलाई फर्केर हेरेनौँ। वास्तवमा लिच्छवी कालको कुरा गर्ने हो भने हाम्रो जुन विकासको गति हो त्यो बेला निकै राम्रो थियो भन्ने तर्कहरू पनि छन्। मल्लकालका संरचनाहरू त अहिले पनि उपलब्ध छन्। मल्लकालीन संरचनाको भिजन हेर्दाखेरि त्यति बेलाको लिडरसिप हाम्रोभन्दा सक्षम हो कि भिजनरी हो कि भन्ने जस्तो देखिन्छ। जङ्गबहादुरको बेलायत यात्राको कुरा गर्ने हो भने जङ्गबहादुरले त्यति बेर नै अलिकति हैसियत 19 यहाँ हाम्रो राजदूत साहब हुनुहुन्छ, 1907 को दिल्ली दरबार भन्ने कन्फरेन्स थियो दिल्लीमा, त्यो बेला चन्द्र शमशेर यहाँबाट चाहिँ गेस्ट थिए। चन्द्र शमशेरलाई सेकेन्ड रोमा राखिसकेपछि म सेकेन्ड रोमा किन बस्ने भन्ने चन्द्र शमशेरले, उनीहरूले इन्डियन प्रिन्सली स्टेटको समकक्षमा राखेको हुनाले प्रिन्सली स्टेट सरह होइन, हामी त इन्डिपेन्डेन्ट नेसन हो, हामी त स्पेन सरहको हुन्छौँ, स्पेनसँग कुम जोडाएर राख्न दियो भने हामीहरू बस्छौँ, होइन भने म यो बहिष्कार गर्छु भनिसकेपछि अङ्ग्रेजहरूले त्यहाँ हात उठाए। हामी अप्ठ्यारोमा थियौँ, हामीहरू गरिब थियौँ, हामी कहाँमा कुशासन पनि थियो, त्यो कुरा सत्य हो। तर हाम्रो आफ्नो सत्व र गौरवको विषयमा चाहिँ नेपाली शासकहरूले कहिले पनि कम्प्रोमाइज गरेको पाइँदैन। पृथ्वीनारायण शाहकै इतिहास हेऱ्यो भने ब्रिटिस विरोधी भनेर पृथ्वीनारायण शाहलाई चित्रित गरिएको छ, तर पृथ्वीनारायण शाह कहिले पनि ब्रिटिस विरोधी थिएनन्। पृथ्वीनारायण शाह प्रो नेपाल मात्रै थिए। अहिले यहाँ नेपालको कुरा गऱ्यो भने भारत विरोधी भइन्छ, नेपालको कुरा गऱ्यो भने अमेरिका विरोधी भनिन्छ। त्यो ट्रेन्ड अहिले पनि जारी छ। आफ्नो देश आफैले माया गर्न नपाउने हो भनेदेखि त यो देशको नागरिक हुनुकै केही अर्थ भएन नि त। तर यस्तो चलन हामी कहाँ अहिले पनि अभ्यास छ। राणाहरूलाई पनि ब्रिटिसको दलाल भनेर भनिन्छ। कार्ल मार्क्सले पनि त्यो कुरा लेखेको छ, ब्रिटिस डग भनेर जङ्गबहादुरलाई। तर वास्तवमा अङ्ग्रेजसँग पनि कतिपय कुरामा जङ्गबहादुरले लडाइँ गरेको देखिन्छ। जहाँ सिपाही म्युटिनीमा नेपालले सहयोग गरेको थियो, त्यो बापत नयाँ मुलुक जो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हामीले प्राप्त गऱ्यौँ, 1860मा त्यसको डिमार्केसन हुने कुरा भयो। त्यो न्यू प्रोभिन्स, न्यू कन्ट्री भनौँ न, नयाँ मुलुक भनेको छ नेपालीमा। त्यो प्राप्तिको सन्दर्भमा जे सन्धि भएको थियो 1860को, त्यो प्राप्त हुने कुरा हुँदा जङ्गबहादुरले त्यो प्राप्तिलाई भन्दा त्यसलाई पहिला डिमार्केसन गरौँ र वैधता दिउँ अनि मात्रै पाउने कुरा सोचौँला, यो स्ट्यान्ड थियो जङ्गबहादुरको। यस्ता खालका शासकहरू हाम्रा थिए। यो इन्ट्रेस्टिङ भएको हुनाले मैले जोडिहालेँ। त्यति बेर जहाँ इङ्ल्यान्डको भ्रमण भएको थियो जङ्गबहादुरको, त्यहाँको रामरस देखेर जङ्गबहादुरले नफिर्ने जस्तो मन बनाएको थियो। त्यहाँ 12-13 महिनाभन्दा बढी उनी त्यहाँ बसेका थिए। अब त्यहाँ गएपछि को पाउँछ र? अहिले पनि त्यही ट्रेन छ हाम्रो त्यहाँ। उता अमेरिकामा राजदूत भएका मान्छेहरू उतै उतै ब्रिटेन सर्छन्, ती शरणार्थी भएर उतै भासिन्छन्। अहिले त यस्ता छन्। त्यति बेलाका कस्ता थिए होला, स्वतः सिद्ध नै छ। त त्यस्तो त छँदैछ हाम्रो। त्यसपछि पत्राचार हुन थाल्यो यहाँ जङ्गबहादुरका भाइहरू र नेपालको राज्य र जङ्गबहादुरको बिचमा पत्राचार हुँदाखेरि यहाँ राजाहरूले, अब यहाँका राजाहरू सुरेन्द्र टाइपका राजाहरू त अलिक अर्कै खालका पनि हुन्थे, कुरा काटेछन् यहाँबाट बमबहादुरहरूले, त्यहाँबाट जङ्गबहादुरले थर्काएछन्, तँलाई थाहा रहेनछ, वास्तवमा हाम्रा मालिक भनेका त राजाहरू हुन्, राजाहरूसँग पङ्गा लिएर होइन, राजाहरूलाई त रिझाएर पो शासन गर्नुपर्छ, तैँले तलमाथि भयो भने आएर तेरो म छाला काट्छु अनि थाहा पाउलास् भनेर चिठी ल्याएर जङ्गबहादुरले। त्यस्तो किसिमको शासकीय नीति थियो। यी सबै कुराहरू अमेरिकामा के थिए, कस्ता थिए त? अघि डाक्टर साहबले पनि भन्नुभयो, यो कुरा मलाई अरूले पनि भनेको थियो। कम्युनिजम हेर्ने हो भनेदेखि चाइना जाने होइन, नर्थ कोरिया त जाने नै होइन, जाने हो भने अमेरिका। किनभने बढी गर बढी खाऊ, सुतिरहन्छौ भनेदेखि भुँडी हाल बस। कम्युनिजम भनेको त्यही त हो नि, बढी काम गर्ने बढी खाने, काम नगर्ने अल्छेले नखाने, सुतिरहने सिद्धियो। एउटा मात्रै सिस्टम अमेरिकाको बारेमा म यहाँ उल्लेख गर्न चाहन्छु, जो यो किताबमा छैन तर प्रसङ्गमा मैले उल्लेख गरेको। न्युयोर्क सहरमा एउटा मान्छेले चोरी गर्यो। चोरीको विषय नगरपालिकामा जाँदो रहेछ त्यहाँ। त्यसपछि त्यो अदालतमा आयो।
अदालतमा आइसकेपछि अदालतले उनलाई सोध्यो, तिमीले किन चोरी गरेको? उनले के भन्यो भने म भोको थिएँ, बाध्य भएँ, मैले चोरेँ। त्यो बापत अदालतले त्यो चोरलाई दण्डित गरिदिएन, त्यो नगरपालिकालाई दण्डित गरियो। न्युयोर्क जस्तो नगरपालिकामा जब तिम्रो नगरवासीले एक छाक खानको लागि चोर्नुपर्छ भने यो कमजोरी तिम्रो हो, उसको होइन। This is America. Ronald रेगनको एउटा स्टेटमेन्ट म अहिले पनि सम्झिन्छु, हामीले अमेरिकालाई त्यस्तो बनाउनुपर्छ जस्तो डाँडालाई छुन आँटेको जुन देख्दाखेरि टक्क लाएर मृगले पनि हेर्छ। हामीले अमेरिकालाई त्यस्तो बनाउनुपर्छ। अमेरिका त्यस्तो छ कि छैन त्यो त मलाई थाहा छैन, किनभने यो मात्रै अमेरिका हो भने जस्तो मलाई लाग्दैन। सँगसँगै नकारात्मक पाटाहरू पनि हुन्छन्, तर अमेरिका अहिले पनि अमेरिका नै बनेर रहेको छ। त्यसको इतिहास कस्तो हो त त्यो जान्नु जरुरी भएको हुनाले हाम्रो कर्ण यो कार्लले जुन यो किताब रचना गर्नुभएको छ त्यो एकदम ठिक समयमा गर्नुभएको छ भने जस्तो मलाई लाग्छ। त्यसपछि केही कुराहरू जो उहाँले अमेरिकाको सन्दर्भमा व्याख्या गर्नुभएको छ, जस्तो खास गरिकन यो सुपर पावरको रूपमा जो अमेरिका आइराखेको छ, त्यही क्रममा भियतनामको युद्ध भयो, त्यही क्रममा इराकको युद्ध भयो, त्यही क्रममा अफगानिस्तानको युद्ध भयो र अरू युद्धहरू अहिले पनि जारी नै छन्। यो पनि अमेरिकाकै इतिहास हो। भियतनाम युद्धको कुरा मात्रै गर्दाखेरि एउटा डरलाग्दो एपिसोड भियतनामको युद्धले दिन्छ। भियतनामको युद्धको क्रममा त्यो युद्धमा सहभागी हुनु पर्ला भन्ने पिरले 5 लाख अमेरिकीहरू त्यहाँबाट क्यानाडातर्फ भागेका रहेछन्। हामीले सुनेको त युद्धको लागि अमेरिकीहरू तत्पर हुन्छन्, किनभने युद्ध नलडिकन वास्तविक अमेरिकी हुन सकिँदैन भन्ने त्यहाँको धारणा हो। त्यसकारण त्यहाँ धेरैजसो लिडरसिपमा आउने मान्छेहरू प्राय आर्मी ब्याकग्राउन्डबाट नै आइरहेका हुन्छन् धेरैजसो। त्यसको कारण चाहिँ यो थियो। यो सब कुरा त्यहाँ कसरी हुन गयो भन्ने कुरालाई पनि उहाँले राम्रोसँग यसमा चित्रित गर्नुभएको छ। र अमेरिकी राष्ट्रपतिहरूको बारेमा पनि, अमेरिकी राष्ट्रपति भन्ने बित्तिकै अब पछिल्लो कालमा त ट्रम्पलाई अपवाद मान्ने हो भने हामीले देखेका पनि अधिकांश राष्ट्रपतिहरू वास्तवमा राष्ट्रपति हुन लायक जस्तो नै लाग्छ। खास गरी ओबामालाई हेर्दाखेरि धेरै नै आनन्द पनि आउँछ, किनभने यस्तो पो नेता हुनु पर्दो रहेछ भन्ने चाहिँ हामीलाई पनि लाग्छ। हाम्रो कमरेड वामदेव पनि त्यस्तै भइदिए कस्तो हुन्थ्यो होला भन्ने लोभ पनि कहिलेकाहीँ लाग्छ। कहिलेकाहीँ कस्तो खिन्नता हुन्छ भने हामीले ओबामा जस्तो नेता पाएनौँ कि, के कारणले हामीले त्यस्तो नेता पाएनौँ होला, के गर्दा हामीले त्यस्तो नेता पाउँछौँ होला भन्ने पनि लाग्ने। खास गरी त्यस्तो बेलामा यस्तो लाग्ने जब यस पुस्तकका लेखकले चाहिँ जुन प्रेसिडेन्सियल सिस्टम युएसमा छ, जसले गर्दाखेरि राजनीतिक स्थायित्व त्यहाँ हुन सकेको छ, त्यो राजनीतिक स्थायित्वले नै अमेरिका अमेरिका भएको हो कि भन्ने कुरालाई उहाँले यसमा मुख्य रूपमा उठाउनु भएको छ। त्यहाँको सिस्टम अनुसार मिनिस्टर हुनको लागि हाम्रो रामहरी खतिवडाको जस्तो डन्डा पेलिरहनु नपर्ने क्या, बाहिरका मान्छेहरू पनि हुन सकिने, बारम्बार फोन पनि गरिरहनु नपर्ने क्या, किनभने मन्त्री हुने टार्गेट हाम्रा नेताहरूको मुख्य हुन्छ। त्यहाँ त्यस्तो रहेनछ क्या। मन्त्री हुनको लागि सांसद भइरहनु नपर्ने, बरु सांसदभन्दा बाहिरका मान्छेलाई मन्त्री बनाएर फुल फ्लेजेड राष्ट्रपतिले त्यहाँको सिस्टम चलाउने, यो कारणले पो स्थायित्व हुन्छ कि। त्यसकारण पहिला अमेरिकी इतिहास पढौँ र अमेरिकाको जस्तो स्थायित्व र त्यहाँको जस्तो विकासको बाटोमा हामीहरू जाउँ न भन्ने भावनाले कार्लले यो पुस्तक रचना गर्नुभएको हो कि भन्ने उहाँको लेखाइ र उहाँको मनसाय देख्दा मलाई लाग्न खोज्छ। तर म कन्फर्म त छैन, किनभने यत्रो किताब त्यतिकै लेख्न सकिँदैन। यत्रो किताब लेख्नको लागि ठुलो लगानी पनि चाहिन्छ, क्लियर कट यसको अब्जेक्टिभ पनि हुनुपर्छ। किनभने 20-25वटा किताब त मैले नै लेखेँ, ती किताबहरू लेख्दाखेरि कस्तो हुन्छ, त्यसको बजार व्यवस्था कस्तो छ, त्यसलाई व्यवस्थापनमा के के गर्नुपर्छ भन्ने कुरा त कठै हामीलाई थाहा छ नि त। त्यसकारण उहाँले कुनै एउटा राम्रो सहृदय मित्रको सहयोगबाट अरू केही परिस्थितिबाट नै यो रचना गर्नुभएको हो कि भन्ने मलाई आशंका चाहिँ लाग्छ। तर जेसुकै कारणले होस्, माओवादीले जुनसुकै कारणले जनयुद्ध गरेको होस्, गर्दा गर्दै पनि हामीले गणतन्त्र पायौँ।
हामीले धर्मनिरपेक्ष पायौँ, हामीले समावेशीयता पायौँ, यावत कुरा त पायौँ नि। तर समावेशीयताको नाममा जे अभ्यास भयो, गणतन्त्रको नाममा जे अभ्यास भयो, धर्मनिरपेक्षताको नाममा जे कुराहरू भए झसङ्ग जस्तो भइन्छ नि। डेमोक्रेसी भनेको त फर्स्ट कम फर्स्ट सर्भ हो, त्यो भनेको त मेरिटोक्रेसी हो, त्यो भनेको त ट्रान्सपरेन्सी हो, एकाउन्टेबिलिटी, त्यही त त्यति त हो जम्मा डेमोक्रेसी भनेको। डेमोक्रेसी भनेको पाँचवटा सूत्रमा हुन्छ, मैले भनेको छु, accountability, meritocracy, transparency, right man right place, reward and punishment. यहाँ त बुवाङ्गै पार्टी फुटाएपछि भ्वाक्कै मन्त्री भइन्छ, प्रधानमन्त्री भइन्छ, त्यस्तो नि हुन्छ। तर त्यही कुरा भयो यहाँ। यो कुरा अमेरिकामा कस्तो छ त भन्ने भावना लेखकले यो किताबबाट चाहिँ जगाइदिन खोज्नु भएको छ। त्यो भएको हुनाले उहाँले जुन यो किताब लेखेर यो हामीलाई यो चिज हामीलाई दिनुभयो, त्यसबाट ठुलो गुण लाउनु भयो भन्ने नै मलाई लागेको छ। किनभने अघि डाक्टर साहबले पनि भन्नुभयो यसमा छ्यास्याती अङ्ग्रेजी शब्दहरू त मिसाइएका छन्, यसको शीर्षकहरू हेर्दाखेरि सँगसँगै नेपाली र अङ्ग्रेजीलाई दौडाएको देख्दाखेरि कुनै अन्य कृतिबाट उहाँ अत्यधिक प्रभावित भएको त होइन भन्ने पनि लाग्यो मलाई। तर अब त्यो पुष्टि नहुँदासम्म त मैले भन्न मिलेन। त्यस्तो लाग्ने क्या, किन यो सँगसँगै दौडिरहेछ त? यो अध्याय र शीर्षकको नामाकरण जसरी भइरहेछ त्यसमा मौलिकताको सुगन्ध आउन खोज्दैन। किन यस किसिमको प्रभाव यहाँ पर्यो होला भन्ने त मलाई लाग्यो। फुटनोटिङ पनि जसरी हुनुपर्ने त्यसरी भइराखेको देखिँदैन। काहीँ काहीँ एकादोका फुटनोटहरू देखिन्छन्, तर ती अत्यन्त सानो अक्षरमा लेखिएका छन्। किन यति सानो अक्षरमा लेखिएको होला भन्ने पनि मलाई लाग्यो। त्यसपछि सन्दर्भ सामग्री नभए त म निकै नै रिसाइहाल्थेँ उहाँसँग, तर सन्दर्भ सामग्रीहरू मैले यसमा पछाडि अलिकति देखिसकेपछि सन्दर्भ सामग्रीहरू पनि छन्। यो सब हेर्दा समष्टिमा मलाई के लाग्यो भनेदेखि लेखकले जे प्रयास यसमा गरेको छ यसमा बौद्धिकताको नै प्रयोग भएको छ र हामी जस्तो लेख्ने पढ्ने अक्षरमा खेल्ने मान्छेहरूको लागि त यसले स्वयंलाई प्रेरित पनि गर्छ, पाठकहरूलाई यसले केही न केही गिफ्ट पनि दिन्छ, बौद्धिक गिफ्ट दिन्छ। खास गरी अमेरिकाको इतिहास जान्नको लागि, नेपाल अमेरिकाको सिस्टम र इतिहासलाई तुलनात्मक अध्ययन गर्नको लागि, किनभने जुन वर्ष अमेरिकी संविधानको घोषणा भएको ठिक त्यही वर्ष फ्रेन्च रिभोल्युसन भएको देखिन्छ, 1789। यो हिसाबले अमेरिका आफै त जेठो नै देखिन्छ। संवैधानिक दृष्टिकोणले र यो संविधान सभाको दृष्टिकोणले पनि उहाँले यसमा हामीलाई झकझकाउन के खोज्नुहुन्छ भने आखिर हामीले पनि त संविधान सभाकै माध्यमबाट संविधान बनाएका छौँ। आज मात्रै म रिपोर्टर्स क्लबको एउटा कार्यक्रममा थिएँ। आजको संविधान दिवसको उपलक्ष्यमा पहिचानवादी कुरा थियो, अन्य मधेसवादी कुरा थियो, कोही पनि सन्तुष्ट छैन। कामरेड माथि लगेर भनिदिनु होला। अब हामीलाई त कमरेडले भेटसाट दिने कुरा आएन, बमदेव वामदेव कमरेडले चाहिँ अब चाहिँ भेट्नुहुन्छ कि भन्ने चाहिँ लागेको छ। डाइरेक्ट नम्बर दिनु होला, आज चाहिँ आफै फोन पनि उठाउनु होला हाम्रो। त्यस कारणले पनि आएको म आज। र त्यहाँ के भनिदिनु पर्यो भने यत्रो खर्च गरेर हामीले संसारको सबभन्दा खर्चिलो संविधान सभा भनेको हाम्रो 52 अरबको। यदि 52 अरबबाट हामीले चाहिँ 77 जिल्लामा भरपर्दा क्षेत्रीय अदालतहरू बनाइदिएको हुन्थ्यो भने आज दिदीबहिनीहरूले सुत्केरी अवस्थामा जिउ फाल्नुपर्ने थिएन। आज आधारभूत मानिसहरूले सिटामलमा चाहिँ नेपालगञ्ज आइरहनु पर्ने थिएन। ल भइगयो भनेर हामीले खप्यौँ। सङ्घीयता हामीलाई थाहा थियो यो महँगो हुन्छ, यसले मुलुकको अविभाज्यतालाई कायम राख्छ र हाम्रो राष्ट्रिय एकता बलियो हुन्छ भने ल भइगयो भन्ने कुरा भयो। हाम्रो जस्तो मुलुकलाई 601 सभासद किन चाहिएको थियो र? भइगयो, हाम्रो दिगो शान्ति बन्छ भने मरोस् यो पनि भनियो। तर आज न पहिचानवादी खुसी, न मधेसवादी खुसी, न कमरेड वामदेव खुसी, रामहरी खतिवडा चाहिँ किन हो खुसी देखिनुहुन्छ है? तर आरजुको प्रमोसन हेर्दा त तपाईँ पनि मन्त्री भइहाल्नु होला जस्तो त छैन। अनि मेरिटोक्रेसी चाहिएन हामीलाई, सिस्टम चाहिएन हामीलाई। 14 उहाँ माओवादी यहाँ नेत्री हुनुहुन्छ, 14-15% दलितको चाहिँ जनसङ्ख्या छ। अहिले पनि क्याबिनेटमा एकजना पनि दलितबाट प्रतिनिधित्व छैन। महिलाहरूको प्रतिनिधित्व हुँदाखेरि पनि मेरिटोक्रेसीलाई चाहिँ फलो गरिएन। यो सब कुरा अमेरिकामा के होला त? फेरि म बोल्दा बोल्दै विषयान्तर भयो भनेर फेरि बदनाम भयो भने नाम कमाउनु गाह्रो, नाम कमाइसकेकालाई त बचाइराख्न झन् गाह्रो क्या फेरि। त्यस कारणले पनि बदनाम नभइकन म यहाँबाट विश्राम लिन चाहन्छु। हामीले धेरै नै बाटो बिराइसकेका छौँ। योभन्दा ढिलो गऱ्यौँ भनेदेखि हामी घरका न घाटका हुनेवाला छौँ। हामीले यहाँसम्म त सह्यौँ, किनभने कहिल्यै त उज्यालो होला, कहिल्यै त घाम लाग्ला, किनभने आखिरी रातलाई त उज्यालो हुनु नै छ। यो रात पनि त सदाकाल कुनै स्क्यान्डिनेभियन कन्ट्री त होइन यो, जहाँ धेरै जसो रात हुन्छ अथवा धेरै जसो दिन हुन्छ, त्यस्तो देश त होइन हाम्रो। हामी कहाँ त 12 घन्टा रात हुन्छ, 12 घन्टा दिन हुन्छ। त्यसपछि हामीलाई के विश्वास थियो भने 12 घन्टा त हो नि, त्यसपछि त उज्यालो भइहाल्छ नि। तर हामीले त्यो उज्यालो देख्न पाएनौँ। यसको जिम्मेवारी कसै न कसैले लिनुपर्छ। त्यसपछि यसको सादृश्यतामा अमेरिकामा के भएको थियो? अमेरिका जतिकै पुरानो इतिहास र गौरव भएको हाम्रो देश किन आज भुटानभन्दा पनि पछि पर्यो? यस प्रश्नको उत्तर खोज्नको लागि यो किताबले एउटा सन्दर्भ सामग्रीको काम गरेको भन्ने मलाई लागेको छ। यति राम्रो किताब लेखेको, एउटा यस्तो वातावरण बनाइदिएकोमा पनि यो दासत्व भन्ने कुरा अचम्मको चिज हुँदो रहेछ क्या। प्रशंसै प्रशंसा, चाहिँ पनि आफ्नै चाहिने, मन्त्री पनि आफ्नै चाहिने, राष्ट्रपति पनि आफ्नै चाहिने। हे भगवान, कहिले हाम्रो कल्याण होला र कसरी कल्याण होला? यसको लागि मै राष्ट्रपति हुनुपर्ने, कार्यकारी संविधान संशोधन त्यसको लागि हुने हो भने अर्कै कुरा हो, होइन भने खेलबाड गर्न पाइँदैन। यति भनेर म विश्राम लिन्छु। सुनिदिनु भयो, नमस्कार।